हेलो नमस्कार अनि फेरि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूमा। फेरि पनि म अर्को भिडियो लिएर तपाईहरुको माझ आएको छु। म सागर राई। म चाहिँ मेरो युट्युब च्यानलबाट तपाईहरुलाई विभिन्न प्रकारका जापानिज ल्याङ्ग्वेजबारे भिडियोहरू बनाउँदै आएको थिएँ, आउँदै गरेको छु। र मैले योभन्दा अघिल्ला भिडियोहरूमा विभिन्न प्रकारका भिडियोहरू लगाइसकेको छु, जुन हिरागाना काताकानाका अक्षरहरू अनि खांजी केही पर्सेन्ट एक दुई नर्मल एक दुईलाई कसरी गर्ने त भन्ने बारेमा पनि मैले अघिल्लो भिडियोमा देखाइसकेको छु। फेरि पनि आज म तपाईहरुलाई ढिला नगरी पक्कै पनि खांजी आज चाहिँ तपाईहरुलाई म खांजी एकदमै इम्पोर्टेन्ट जुन खांजी चाहिँ तपाईहरुलाई म यो भिडियोमा देखाउन गइरहेको छु। पक्कै पनि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु हुन्छ भन्ने आशा छ। र म तपाईहरुलाई आजको भिडियो एकदमै इम्पोर्टेन्ट भन्छु म, किनकि एकदमै खांजी म तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ देखाउनेछु। पक्कै अन्तिमसम्म हेरेर केही प्रतिक्रिया दिनु होला भन्दै म तपाईहरुलाई ढिला नगरी पक्कै पनि भिडियोतर्फै लान चाहन्छु हैन। आज चाहिँ म तपाईहरुलाई खांजी देखाउन गइरहेको छु। एक नम्बरमा म तपाईहरुलाई खांजी पक्कै पनि तपाईहरुले अघिल्लो भिडियोहरू यदि हेर्नु भएको छ भने यो भिडियो पनि बुझ्न सजिलो होला, किनकि हिरागाना र काताकानाका अक्षरहरू चिनेपछि यो वर्डहरू चिन्न सकिन्छ, त्यसैले सजिलो हुन्छ। जुन यसलाई चाहिँ तपाईले नेपालीमा ट्रान्सलेट पढ्दाखेरि चाहिँ हाना भनेर भनिन्छ, ए सरी हाना सरी नाका भनेर भन्ने गरिन्छ हैन, नाका भनिन्छ। यसको अर्थ चाहिँ रहनेछ भित्र, भित्र भनेर यसको चाहिँ अर्थ रहनेछ हैन। अब भित्र भनेर गरिन्छ। जुन यसको खांजी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हैन, खांजी तपाईलाई चाहिँ एकदमै सजिलो छ हैन, एकदमै सजिलो छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने हैन, सजिलो छ। अनि बीचबाट काट्ने मात्रै हो। यसलाई चाहिँ नाका भनेर, नाका भित्र, यसको अर्थ चाहिँ नाका उच्चारण र भित्र यसको अर्थ चाहिँ हुन्छ। तपाईलाई खांजी तपाईले एकदमै यो हिरागाना काताकानाका अक्षरभन्दा तपाईलाई लेख्न सजिलो जानिसकेपछि यो लेख्दा नि सेन्टेन्स फुल हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ नाका भनेर पढ्ने गरिन्छ है त। एकदमै सजिलो छ। यसको स्ट्रोकहरू बनाइदिन्छु कसरी लेख्ने भन्दाखेरि सबैभन्दा अगाडि तपाईले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यसलाई यस्तो डाइरेक्टली गर्दा नि हुन्छ। र सेकेन्डमा तपाईले यस्तो गरेर यस्तो गरिसक्नु भएको हुन्छ। त्यसलाई बीचबाट काट्न आवश्यक छ। यसलाई चाहिँ नाका भनेर भित्र भनेर बुझ्ने गरिन्छ। दुई नम्बरमा तपाईलाई नाका उए, उ अनि ए, यो तपाईले पक्कै पनि नर्मल पढ्नु भएको छ भने बुझिसक्नुभयो होला। उ अनि ए, उए भनेको चाहिँ माथि, माथि भनेको चाहिँ उए माथि, केही चिज चाहिँ माथि हुनु हैन, कुनै पनि अब टेबल माथि त्यस्तै उदाहरण हैन, माथि। यसको पनि एकदम सजिलो छ। तपाईले धर्का तान्नु छ, यहाँबाट पनि धर्का तान्नु छ, यहाँबाट यसो गरिदिनु छ। एकदम यो सिम्पल छ, सजिलो छ हैन। तपाईलाई म स्ट्रोक देखाउन चाहन्छु। धर्का तान्नुहोस् अनि मुनिबाट पनि तेर्सो धर्का दिनुहोस् र यस्तो गरेर तपाईले यहाँ धर्का दिइसकेपछि तपाईले यहाँबाट बीचभन्दा अलिकति मासतिरबाट छोटो धर्का तानिदिनुहोस्। यसलाई चाहिँ उए भनेर भन्ने गरिन्छ। उएपछि हामी 3 नम्बरमा जान्छौँ। उएपछि हामी यामा, यामा एकदमै यो पनि सजिलो छ, तपाईले हेर्नुहोला। सरी मैले डाइरेक्टली खांजी लेखेको छु हैन। यामा, यसलाई चाहिँ उच्चारण यामा भनेर भन्ने गरिन्छ हैन। यामा, यामाको अर्थ चाहिँ हैन, हिमाल, हिमाल भन्ने हुन्छ, हिमाल भन्ने हुन्छ हैन। यामा भनेको हिमाल भन्ने हुन्छ यसको अर्थ चाहिँ। र तपाईले यो खांजी चाहिँ तपाईलाई एउटा धर्का तान्नुहोस्, यसलाई यस्तो गरेर यस्तो गरिदिनुहुन्छ, एकदम सजिलो छ यो पनि। तपाईले सबैभन्दा अगाडि एउटा धर्का तान्नुहोस् हैन, सेकेन्ड स्ट्रोकमा तपाईले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् हैन, तेस्रो स्ट्रोकमा तपाईले यस्तो गरेर यसो गरिदिनुहोस्, नाका यामा भनेर भन्ने गरिन्छ हैन, यामा यामा भनेर भन्ने गरिन्छ। र चार नम्बरमा चाहिँ तपाईलाई सीता, सीता, यसको उच्चारण चाहिँ सीता, यसको अर्थ रहेको छ तल, कुनै पनि कुरा तल हुनु, केही चिजबाट तल हुनु, जस्तै टेबल मुनि, टेबल तल हैन। यसको एकदम यो पनि सजिलो छ, यस्तो यस्तो तपाईले एउटा धर्का तान्नुहोस्, सेकेन्डमा तपाईले बिचबाट यस्तो गर्नुहोस् र तेस्रो स्ट्रोकमा चाहिँ यस्तो तानेको हुन्छ, यहाँबाट यसो उधो झारिदिनुहोस्। यसलाई सीता भनेर भन्ने गरिन्छ हैन। एकदम सजिलो छ। सीताबाट तपाईलाई मैले लगेँ सीता, हामी 5 नम्बरमा पुग्यौँ। सीता खावा, तपाईले यो अघिल्लो जुन उमा चाहिँ का हो यसको उच्चारण चाहिँ, तर यसलाई हामी खा र का पनि भनौँ, वर्ड अनुसार उच्चारण गर्ने गरिन्छ। का हो तर यसलाई खा पनि भनेर उच्चारण गरिन्छ। खावा, खावा भनेको खोला, खावा भनेको खोला, खावा भनेको खोला। खोला चाहिँ एकदम सजिलो छ, जुन खोला भनेपछि एकदमै यो सजिलो छ। हेर्नुहोस्, खोलाको नक्सा बनाइदिने यस्तो, यसलाई बिचको अलिकति छोटो, यो अलिकति लामो, खावा भनेर भन्ने गरिन्छ। यो चाहिँ तपाईँले हेर्नुहोस्, पहिला यस्तो गर्नुहोस्, सेकेन्ड स्ट्रोकमा यो तान्नुहोस्, थर्ड स्ट्रोकमा यो अलिकति लामो तान्नुहोस् हैन। यो चाहिँ खावा भनेर भन्ने गरिन्छ। खावा भनेको खोला। र तपाईहरुलाई म अब भनेको 6 नम्बरमा लान चाहन्छु। 6 मा भनेपछि हितो, हितो भनेको मान्छे, एकदमै यो चाहिँ तपाईलाई हितो, हितो, यो चाहिँ हितो भनेर भन्ने गरिन्छ। यसको प्रोनाउन्स चाहिँ हितो, हितो भनेको मान्छे भनौँ न हैन, हितो मान्छे। यसको खांजी चाहिँ एकदमै सजिलो रहेको छ। तपाईले यस्तो गर्नुहोस्, सरी धेरै लामो भयो हैन, यस्तै गर्दा पनि हुन्छ एकदमै। र तपाईले जुनै तरिकाले यत्तिको गरेर यसो गर्दाखेरि हितो एकदमै सजिलो छ। यो चाहिँ तपाईले एकदमै सजिलो छ हैन। हितो भयो। अब हितो, अब केटा मान्छे केटी मान्छे हितो। अनि तपाईलाई अब कति 7मा हितो भनेपछि ओतोको, ओतोको, यसको उच्चारण ओ तो को, ओतोको भनेको पुरुष भनौँ न हैन, पुरुष, पुरुष हो। यसको एकदमै सजिलो छ। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, एकदम यस्तो गरिदिनुहोस्। यो चाहिँ केटा मान्छे भनेर बुझ्ने गरिन्छ। सातमा भनेको ओन्ना, ओन्ना, ओन्ना भनेको चाहिँ ओन्नाको अर्थ चाहिँ महिला भन्ने हुन्छ, महिला भन्ने हुन्छ हैन। महिला एकदमै सजिलो छ।
यस्तो गरेर यसो गर्नुहोस्, यहाँबाट यस्तो गर्नुहोस्, यहाँबाट यसो गर्नुहोस्। एकदमै सजिलो छ यो पनि। पहिला यस्तो गरेर यस्तो, अनि यस्तो गरेपछि यहाँबाट यस्तो गर्नुहोस् र यहाँबाट यस्तो गरिदिनुहोस्। यो ओन्ना भनेर भन्ने गरिन्छ हैन, ओन्ना। अनि एकदमै अर्को भनेको 9मा ओन्ना कि, सरी कि, यसलाई चाहिँ कि भनेर भन्ने गरिन्छ। कि भनेको चाहिँ रुख, हामी रुखलाई चाहिँ हामी कि भनेर भन्ने गर्छौँ। यसको खांजी एकदमै सजिलो छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो एकदम सजिलो छ। तपाईँले फर्स्टमा धरक तान्नुहोस्, सेकेन्डमा तपाईँले यस्तो गर्नुहोस्, थर्डमा यस्तो गरेर यस्तो गर्नुहोस् र चौथोमा यस्तो गरेर यताबाट पनि तान्नुहोस्, यताबाट पनि तान्नुहोस्, कि भनेर भनिन्छ हैन। अर्को भनेपछि कि। अब म तपाईँहरूलाई होन, किताब भनेर भन्छु। किताबलाई चाहिँ होन भनेर भनिन्छ। होन, होन भनेको चाहिँ किताब, किताबको चाहिँ एकदम सेम कीको जस्तै छ। यस्तो गर्नुहोस्, यस्तो यहाँबाट एउटा काटिदिने मात्रै फरक छ हैन। तपाईँलाई म देखाउन चाहन्छु। यो फर्स्ट स्ट्रोक, सेकेन्डमा यस्तै नै सेम माथिल्लोको जस्तै यस्तो गर्नुहोस्, यस्तो, अनि यस्तो गर्नुहोस्, यस्तो, यस्तो हुन्छ, यस्तो, अनि यहाँबाट चाहिँ काटिदिनुहोस्। यो चाहिँ होन भनेर भन्ने गरिन्छ हैन। होन भनेको किताब। अर्को भनेको तपाईलाई म यो लगातार पढाउन चाहन्छु। यो होन भनेपछि अब एकदमै सजिलो, निहोन, निहोन, निहोन। तपाईलाई यो एकदमै सजिलो छ यो पनि। निहोन भनेको निहोन, निहोन भनेको जापान, जापान भनेको हैन। यसको खांजी एकदमै सजिलो छ। निहोन सेम तपाईले यस्तो गर्न एउटा आवश्यक छ र यस्तो काट्न आवश्यक छ र अघि होनको किताबको खांजी लेखिदिँदा भइहाल्छ। यस्तो गरेपछि निहोन, यो चाहिँ जापान भनेर भन्ने गरिन्छ हैन। यसलाई यस्तो गर्नुहोस्, फर्स्ट स्ट्रोकमा, सेकेन्ड स्ट्रोकमा तपाईले यसको पेट काटिदिनुहोस्, थर्ड स्ट्रोकमा गएर तपाईले यस्तो गर्नुहोस्, धर्का तान्नुहोस् र यस्तो गरेर यसरी काटिदिनुहोस्। निहोन भनेको जापान भयो हैन, जापान भनेर भन्ने गरिन्छ। निहोन जापान भयो। अनि अब हामी 12 नम्बरमा भनेपछि हाना, हाना, यसलाई हाना भनेर उच्चारण गरिन्छ र हाना भनेको चाहिँ फुल, फुल, हाना भनेको चाहिँ फुल हैन। यसको खांजी चाहिँ तपाईले यस्तो गर्न आवश्यक छ, यस्तो गरेर यस्तो, अनि यहाँबाट इ लेख्नुहोस् र यहाँबाट यस्तो दिनुहोस्। यो चाहिँ हाना एकदम सजिलो छ। यसो गर्नुहोस्, सेकेन्ड स्ट्रोकमा यसलाई यस्तो गर्नुहोस्, थर्ड यस्तो, अनि यस्तो गर्नुहोस्, यस्तो, अनि यस्तो गर्नुहोस्। यो चाहिँ हाना फुल भनेर भन्ने गरिन्छ हैन। अब तपाईलाई हामी 13 नम्बरमा ओ की, ओकी, यसलाई चाहिँ ओकी भनेर भन्ने गरिन्छ हैन। ओकी लेख्दा चाहिँ ओ डबल लेखिन्छ तर उच्चारण गर्दा चाहिँ ओकी भनिन्छ। यसको चाहिँ ओकी भनेको ठुलो, ठुलो, ओकी भनेको ठुलो, कुनै पनि कुरा ठुलो, वस्तु ठुलो हैन, त्यसलाई पनि एकदम सजिलो छ। ओकी यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, हितो जस्तै गर्नुहोस् तर काटेको हुन्छ। अनि यहाँबाट चाहिँ भनेर चाहिँ उच्चारण गरिन्छ यसलाई ओकी। धर्का तान्नुहोस्, यस्तो गर्नुहोस् र यहाँबाट यसरी गरेर लानुहोस् अनि यहाँबाट चाहिँ कि भनेर ओ, दुईटा ओ को उच्चारण चाहिँ खांजी चाहिँ यस्तो हुन्छ हैन। ओ। अब चिसाई, सानोलाई चाहिँ के भनिन्छ त हैन? चिसाई, यसलाई चाहिँ सानोलाई चाहिँ चिसाई भनेर भन्ने गरिन्छ। चिसाई भनेको सानो, चिसाई भनेको सानो, सानो चाहिँ यस्तो गर्नुहोस्, यस्तो यस्तो अनि साई, यहाँबाट साई गर्नुहोस् हैन। चिसाई, चिसाई यो चाहिँ एकदम एकचोटि स्ट्रोक गर्नुहोस्, दुई स्ट्रोकमा यस्तो झार्नुहोस् अनि यस्तो, अनि तपाईँले यहाँ यहाँ काट्न आवश्यक छ अनि साई लेख्न आवश्यक छ। यी चिसाई हैन, चिसाई भनेको सानो। चिसाई पछि हामी सरी चिसाई, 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 चिसाई भनेपछि हामीले 14 नम्बरमा चिसाई, चिसाई, चिसाई भनेको सानो, चिसाई भनेको सानो। यसको खांजी चाहिँ यस्तो यस्तो अनि यस्तो साई, साई, चिसाई भनेको सानो। एकदम सजिलो छ, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् अनि यहाँबाट डबल यस्तो दिनुहोस्, साई लेख्नुहोस्। चिसाई भनेको सानो हैन। अनि तपाईहरुलाई चिसाई पछि एन, एन, एन भनेको पैसा, पैसा, एन भनेको पैसा। तर हामीले रुपियाँ भने जस्तै उता करेन्सी पैसा भनिन्छ हैन, करेन्सी पैसा हो। यसको खांजी चाहिँ यस्तो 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 अनि यस्तो, यस्तोलाई चाहिँ यो करेन्सी पैसा, जापानिज पैसा भनौँ न, करेन्सी पैसा हैन, जापानिज पैसालाई चाहिँ यसरी गर्ने गरिन्छ हैन, लेख्ने गरिन्छ। करेन्सी पैसा। अनि खा ओखाने, ओखाने भनेको ओखाने, ओखाने भनेको चाहिँ पैसा है, ओखाने भनेको पैसा, ओखाने भनेको पैसा। खांजी चाहिँ यस्तो हुन्छ ओखानेको। तपाईले यसलाई चाहिँ पहिलो स्ट्रोक यस्तो गर्नुहोस्, दोस्रो स्ट्रोकमा यस्तो अनि यस्तो गर्नुहोस्, तेस्रो स्ट्रोकमा गएर तपाईले डबल तानी सक्नुहुन्छ, त्यहाँदेखि यस्तो झार्नुहोस् अनि यस्तो बनाइदिनुहोस्। यसलाई चाहिँ ओखाने भनेर पैसा भनेर भन्ने गरिन्छ। ओखाने, ओखाने पछि हैन मिजु, मिजु, मिजु भनेको पानी, मिजु पानी, मिजु भनेको पानी। पानीको खांजी एकदम सजिलो छ हैन। यसरी यो गर्नुहोस्, यहाँबाट अलिक यताबाट, र यसले चाहिँ छुवाउन आवश्यक छ।
तपाईँले यस्तो गर्नुहोस्, यसले चाहिँ अलिकति नछुवाउनुहोस् र अर्कोले चाहिँ यस्तो छुवाइदिनुहोस्। यो चाहिँ मिजु पानी भनेर भन्ने गरिन्छ हैन, पानी। अनि पानी। तपाईलाई म गाचु, गाकु, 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 महिना, महिना, जुन महिनाको खांजी चाहिँ यस्तो अनि यस्तो यस्तो, एकदम सजिलो छ हैन। तपाईले फर्स्ट स्ट्रोकमा यस्तो गर्नुहोस् अनि यहाँबाट यसरी तान्नुहोस्, सेकेन्ड स्ट्रोकमा यस्तो गरेर यस्तो गर्नुहोस् र यसो गरेर यसलाई यसो गर्दाखेरि चाहिँ यो चाहिँ गाचु, गाचु भनेर भनिन्छ। महिना, जुन महिना हैन, अनि महिना भनेर उच्चारण गरिन्छ। अनि 18 भनेपछि हाई री मास, हाइरिमास, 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 हाइरिमासको अर्थ चाहिँ रहन्छ पस्नु, पस्नु भन्ने हुन्छ हैन। यसको खांजी एकदमै सजिलो छ। तपाईले अघि हितो लेख्नु भएको थियो नि, त्यसको सेम उल्टो गरेर यस्तो गर्नुहोस्, यस्तो सिधा तरिकाले गर्नुहोस्, यस्तो यस्तो गर्दाखेरि चाहिँ उल्टो भयो, हितोको उल्टो पस्नु भन्ने हुन्छ हैन। नेन, नेन, नेन भनेको वर्ष अथवा साल भनौँ न हैन, वर्ष साल। एकदम यसको नि सजिलो छ। यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यहाँबाट यस्तो ल्याउनुहोस्, यस्तो गर्नुहोस्, यहाँबाट यसरी धर्का तानिदिनुहोस्। तपाईँले फर्स्ट स्ट्रोकमा यस्तो गर्नुहोस्, सेकेन्ड स्ट्रोकमा यतिको, यसलाई नछोडी यस्तो गर्दा हुन्छ। यस्तो, अब यहाँबाट यस्तो ल्यायो, यस्तो, अनि यहाँबाट सिधै धर्का तान्नुहोस्। नेन, नेन भनेको साल, नेन भनेको साल। उमारे मास, सरी, उमारे मास, उमारे मास, उमारे मास भनेको जन्मनु, मनु, बर्थ भनौँ न, बर्थ, बर्थ हैन। यसको पनि एकदम सजिलो छ। यस्तो गर्नुहोस्, यस्तो, यहाँबाट एउटा धर्का तान्नुहोस्, यहाँबाट एउटा धर्का यस्तो गरिदिनुहोस्। तपाईँले यस्तो गर्नुहोस् हैन, सेकेन्ड दुई तिनवटा धर्का तान्नुहोस् र यस्तो गर्दाखेरि चाहिँ यो जन्मनु उमारे मास भन्ने हुन्छ। भन्दै आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म यति नै भनौँ भिडियो देखाउन चाहन्छु। म अन्य आवश्यक भिडियोहरू बनाउने नै छु र भनौँ फेरि अन्य खान्जीहरू, वर्डहरू पक्कै पनि म तपाईहरुको माझ भिडियोमा लिएर आउने नै छु। आजलाई चाहिँ म यो भिडियोमा यति नै भन्न चाहन्छु र यो भिडियो कस्तो लाग्यो हैन, कुनै सल्लाह र मन पर्यो सेयर, लाइक अनि सब्स्क्राइब गरेर मसँग नजिकै जोडिनु होला भन्दै मेरो जुनै पनि भिडियोहरू सुरुदेखि अन्तिमसम्म पक्कै पनि फलो गर्दै जानु होला र तपाईहरुलाई नि केही सपोर्ट मिल्नेछ भन्न चाहन्छु। भन्दै भन्दै आजको जुन यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।